सरकारको नयाँ औद्योगिक सुरक्षा बल अब 5 वर्षसम्म कर नबढ्ने, उद्योगको सुरक्षा प्रहरीले गर्ने। कल्पना गर्नुहोस् त, वर्षौंको पसिना र करोडौं बैंकको ऋण काटेर खोलेको तपाईँको उद्योग वा व्यवसाय एकै दिनको आन्दोलनमा जलेर खरानी भयो भने के होला? नेपालमा लगानी गर्ने हरेक उद्योगी व्यवसायीको मनमा वर्षौंदेखि गढेर बसेको सबैभन्दा ठुलो डर यही हो। तथ्याङ्क सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ। नेपालमा राजनीतिक आन्दोलन, बन्द हडताल र प्राकृतिक विपदका कारण हरेक वर्ष कुल गार्हस्थ उत्पादन जिडिपीको करिब 3% नोक्सान हुँदै आएको छ। अझ गत वर्ष अर्थात् 2082 भदौ 23 र 24 गते नवयुवा पुस्ता अर्थात् जेनजीले गरेको 2 दिने आन्दोलनमा मात्रै सार्वजनिक तथा निजी प्रतिष्ठानमा 84 अर्ब रुपियाँ बराबरको भौतिक सम्पत्ति क्षति भएको राष्ट्रिय योजना आयोगको सरकारी तथ्याङ्क नै छ। 2 दिनमै 84 अर्बको क्षति, यो कुनै पनि गरिब वा विकासशील राष्ट्रको अर्थतन्त्रले धान्न सक्ने झट्का होइन। यही भयानक क्षति र उद्योगीहरूको टुटेको मनोबललाई उकास्न सरकारले अब एउटा ऐतिहासिक र कडा कदम चालेको छ। सरकारले उद्योग र व्यवसायको सुरक्षाका लागि छुट्टै औद्योगिक सुरक्षा बल बनाउनेदेखि लिएर औद्योगिक करिडोरलाई शान्ति क्षेत्र घोषणा गर्नेसम्मको मास्टर प्लानसहित निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति अगाडि सारेको छ। आजको यो विशेष भिडियोमा हामी सरकारको यो नयाँ रणनीतिभित्र के के छन्, आगजनी वा तोडफोडमा परेका व्यवसायले अब के कस्ता सहुलियत पाउनेछन् र के यो रणनीतिले साँच्चै नै नेपालमा विदेशी र स्वदेशी लगानीको बाढी ल्याउला त भनेर चिरफार गर्नेछौँ। विगतका वर्षहरूमा हामीले देख्यौँ, जब सडकमा आन्दोलन हुन्छ सबैभन्दा पहिलो तारो निजी क्षेत्रका फ्याक्ट्री, सोरुम र मालवाहक गाडीहरू बन्ने गरेका छन्। प्रहरी प्रशासनले सडकको भिड साम्य पार्ने कि उद्योगको सुरक्षा गर्ने भन्ने अन्यौल सधैँ रहन्थ्यो। यसलाई पूर्ण रूपमा सम्बोधन गर्न सरकारले नयाँ रणनीति अन्तर्गत नेपालमै पहिलोपटक औद्योगिक सुरक्षा बल स्थापना गर्ने स्पष्ट घोषणा गरेको छ। यसको मतलब अब उद्योग र व्यापारिक प्रतिष्ठानको सुरक्षाका लागि एउटा छुट्टै र विशेष तालिम प्राप्त सुरक्षा दस्ता हुनेछ। यति मात्र होइन, सरकारले देशभरका औद्योगिक क्षेत्र, करिडोर, विशेष आर्थिक क्षेत्र अर्थात् सेज र औद्योगिक ग्रामहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने तयारी गरेको छ। शान्ति क्षेत्र भनेको के हो त? शान्ति क्षेत्र घोषित भइसकेपछि ती इलाकाहरूमा कुनै पनि प्रकारको राजनीतिक बन्द, हडताल, धरना वा अवाञ्छित गतिविधि गर्न पूर्ण रूपमा प्रतिबन्ध लाग्नेछ। त्रिभुवन विश्वविद्यालयले गरेको एक अध्ययनले पनि उद्योग व्यवसायलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्ने र औद्योगिक सुरक्षा विधेयक ल्याउनुपर्ने सुझाव दिएको थियो, जसलाई अहिले सरकारले रणनीतिको रूप दिएको हो। अझ चासोको विषय त के छ भने सरकारले अब उद्योगी तथा व्यवसायको उद्योग मात्र नभएर उनीहरूको निजी सम्पत्ति र आवास अर्थात् घरमा हुन सक्ने आक्रमण, तोडफोड र आगजनीमा समेत शून्य सहनशीलताको नीति लिने भएको छ। यसका लागि जोखिमको स्तर वर्गीकरण गरी उद्योग र निजी सम्पत्तिको रक्षा गर्न द्रुत सुरक्षा टोली 24 घण्टा तयारी अवस्थामा राखिनेछ। आपूर्ति व्यवस्था नरोकियोस् भनेर राजमार्गहरूमा निरन्तर सुरक्षा गस्ती परिचालन गरिने र लुटिएका सामान फिर्ता गर्न विशेष खोज अभियान चलाइने व्यवस्था पनि रणनीतिमा छ। सुरक्षाको ग्यारेन्टी त भयो, तर यदि कुनै कारणवश आन्दोलनकारीको तोडफोड वा आगजनीबाट व्यवसायको पसल वा फ्याक्ट्री जल्यो नै भने के ऊ जिन्दगीभर सडकमा आइपुग्ने हो त? पक्कै होइन। सरकारको यस रणनीतिले आगजनी वा तोडफोडबाट प्रत्यक्ष मारमा परेका व्यवसायलाई लक्षित गर्दै विशेष आर्थिक सहुलियतका आकर्षक प्याकेजहरू ल्याएको छ। यदि आन्दोलनका कारण कुनै निजी उद्योग वा व्यवसायमा क्षति पुगेमा सरकारले त्यस्ता व्यवसायलाई व्यवसाय सञ्चालनका लागि एक आर्थिक वर्ष वा निश्चित समयसम्म प्रचलित कानुन र वार्षिक बजेटमै व्यवस्था गरेर भारी छुट दिनेछ। कस्ता छुट पाइन्छन् त? पहिलो, क्षतिग्रस्त व्यवसायको अनुमति पत्र र व्यवसाय नवीकरण शुल्क मिना गरिनेछ। दोस्रो, यदि फ्याक्ट्री भत्किएर नयाँ बनाउनु परेमा नक्सा पास शुल्क छुट हुनेछ। तेस्रो, विद्युत तथा खानेपानी जडान शुल्क र एकीकृत सम्पत्ति करमा समेत एकपटकका लागि पूर्ण छुट दिइनेछ। चौथो, यस्ता प्रतिष्ठानलाई फेरि उठ्नका लागि बैंक तथा वित्तीय संस्थाबाट सहुलियतपूर्ण ब्याज दरमा कर्जा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। यो एकदमै महत्त्वपूर्ण कदम हो। अझ रोचक कुरा त के छ भने यदि तोडफोड वा आगजनीपछि कुनै उद्योगीले आफ्नो फ्याक्ट्री त्यो ठाउँबाट हटाएर नयाँ र सुरक्षित स्थानमा सार्न चाह्यो भने उसलाई झन्झटिलो वातावरणीय प्रभाव मूल्याङ्कन EIA गर्नुपर्ने छैन। सामान्य प्रारम्भिक वातावरणीय परीक्षण IEE मात्र गरे पुग्ने गरी कानुनी प्रक्रिया सहज बनाइनेछ। यसले उद्योगीहरूलाई ठूलो मानसिक राहत दिनेछ। दर्शकवृन्द, नेपालमा विदेशी लगानी नआउनु र स्वदेशी लगानीकर्ता पनि निराश हुनुको पछाडि सुरक्षा मात्र कारण थिएन। अर्को सबैभन्दा ठूलो रोग थियो अस्थिर करनीति। नेपालमा अर्थमन्त्री र सरकार फेरिएपछि भन्सार दर र करको दर फेरिन्थ्यो। आज एउटा कानुन हेरेर करोडौँ लगानी गर्यो, अर्को वर्ष बजेट आउँदा ट्याक्स बढाइदिएर उद्योग नै डुब्ने अवस्था हुन्थ्यो। तर अब यो समस्या समाधान हुने बाटोमा छ। सरकारले यो नयाँ रणनीतिमा स्पष्ट लेखेको छ, कर सम्बन्धी नीति तथा निर्दिष्ट कानुन बमोजिम प्रदान गरिएका छुट, सुविधा र सहुलियत कम्तीमा 5 वर्षसम्म स्थिर रहनेछन्। यसको अर्थ हो अब सरकारले कुनै उद्योगलाई सुरुमा जे सहुलियत दिन्छु भनेको छ त्यो कम्तीमा 5 वर्षसम्म कुनै पनि अर्थमन्त्रीले चलाउन वा घटाउन पाउने छैन। लगानीकर्ताले ढुक्कसँग 5 वर्षको बिजनेस प्लान बनाउन सक्नेछन्। साथै स्वदेशी उद्योगलाई बचाउन सरकारले अर्को राम्रो नीति लिएको छ। स्वदेशी उद्योगले ल्याउने कच्चा पदार्थ र विदेशबाट आउने तयारी वस्तुको भन्सार दरमा कम्तीमा 2 तहको फरक, 2 टायर डिफरेन्स कायम गरिनेछ। यसले गर्दा नेपालमै सामान उत्पादन गर्दा सस्तो पर्नेछ र औद्योगिकरण तथा रोजगारी सिर्जनामा क्रान्ति नै आउने अपेक्षा गर्न सकिन्छ। नेपालमा उद्योग खोल्न कति गाह्रो छ भन्ने एउटा उखानै छ। उद्योग खोल्न भन्दा त फाइल बोकेर मन्त्रालय धाउनमै आधा उमेर जान्छ। तर यो रणनीतिको अर्को सुन्दर पक्ष भनेकै प्रशासनिक झन्झटको अन्त्य हो। रणनीति अनुसार उद्योग दर्तादेखि खारेजीसम्मका काम सहज बनाउन भर्चुअल एकल बिन्दु सेवा केन्द्र सञ्चालन गरिनेछ। उद्योग विभाग, वाणिज्य विभाग र कम्पनी रजिस्ट्रारको कार्यालयको सफ्टवेयरलाई एक आपसमा जोडिनेछ। अब व्यवसायीले एउटा निकायमा बुझाएको नागरिकता वा कम्पनीको कागज अर्को निकायमा फेरि फोटोकपी गरेर बुझाइरहनु पर्दैन। सरकारले अटोफिल र अटो रिट्रिभल प्रणाली लागू गर्नेछ। यसले भ्रष्टाचार र ढिलासुस्तीलाई ठूलो हदसम्म कम गर्नेछ। त्यसैगरी युवा पुस्तालाई लक्षित गर्दै स्टार्टअप उद्यम कर्जाको सीमा पनि विस्तार गर्ने नीति सरकारले लिएको छ, जसले नवप्रवर्तनलाई प्रोत्साहन गर्नेछ। अब अन्त्यमा कुरा गरौँ यथार्थ र कार्यान्वयनको। कागजमा पढ्दा यो निजी लगानी संरक्षण तथा प्रवर्धन रणनीति कुनै विकसित देशको भन्दा कम छैन। उद्योग मन्त्रीको संयोजकत्वमा गृह र अर्थ सचिव सहित निजी क्षेत्रका प्रतिनिधि रहने उच्चस्तरीय समन्वय समिति बन्ने कुरा र हरेक जिल्लामा सिडिओको नेतृत्वमा सुरक्षा समिति बन्ने कुराले यसको गाम्भीर्यता झल्काउँछ। तर नेपालको सबैभन्दा ठुलो रोग नै नीति बन्ने तर कार्यान्वयन नहुने हो। के राजनीतिक दलहरूले आफ्ना भातृ सङ्गठनलाई औद्योगिक करिडोरमा बन्द हडताल गर्नबाट साँच्चै रोक्न सक्लान्? के औद्योगिक सुरक्षा बलले राजनीतिक दबाब बिना स्वतन्त्र रूपमा काम गर्न पाउला? 2082 सालको जेनजी आन्दोलनले दिएको 84 अर्बको क्षतिको पाठ पढेर सरकारले यो रणनीति ल्याएको छ, तर यसलाई व्यवहारमा उतार्न सरकारको इच्छा शक्ति कतिको बलियो छ त्यो भने हेर्न बाँकी नै छ। यदि यो रणनीति 50% मात्रै पनि इमान्दारीका साथ लागू भयो भने नेपालको अर्थतन्त्र र निजी क्षेत्रको मनोबलमा ऐतिहासिक कायापलट हुने निश्चित नै छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? के सरकारले घोषणा गरेको यो औद्योगिक सुरक्षा बल र 5 वर्षसम्म कर स्थिर राख्ने नीतिले नेपालमा विदेशी लगानी र रोजगारी बढाउला वा यो पनि विगतका योजना जस्तै कागजमै सीमित होला?